Back, welcome back to my channel. It's me Muna Khadka. आज चाहिँ म जाँदैछु मोटो भ्लग बनाउन। It's my first time होइन, यो चाहिँ मेरो पहिलोचोटि हो मोटो भ्लगको चाहिँ। अनि कस्तो हुँदो रहेछ हेर्नु होला। मौसम छ यस्तो, अनि कहाँ जाँदैछु तपाईँहरूले देख्नु भइहाल्छ है। अनि म चाहिँ जान लागिरहेको छु। अब म तपाईँहरूले देखाइहाल्छु है कहाँ जाँदैछु भनेर चाहिँ कस्तो हुन्छ। Keep watching my videos.
Hello guys, ल आजको मोटो भ्लग सुरुवात हुँदैछ मुना खड्काको च्यानलमा। ठाउँ नभएपछि के हुन्छ त, ड्याडीले मलाई कराउँदै हुनुहुन्छ don't do like this भनेर। हाम्रो मम्मी हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ मोटो भ्लग छोरीले गरिरहँदा? रिस हजुर, के भन्न चाहनु भएको? कस्तो तान्नै सक्दैन। हजुर।
ल गाइस, म चाहिँ अब लागेँ होइन। अलिकति यहाँ दिदीलाई कोसेली पनि ठिक्क पारेको थियो, अनि म चाहिँ बोकिरहेको छु कोसेली, खातखुत गर्दैछु भाइ गाइस।
हजुर, खस्दैन आमा। लु गयो। के? अँ, देवकी भाटामा जानु पर्यो।
ल म चाहिँ यहाँबाट निस्केँ। यो चाहिँ हाम्रो गाउँको बाटो हो। तपाईँहरू मेरो गाउँको बाटो चाहिँ पुरा अब्जर्भ गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो 6 नम्बरको वडा कार्यालय हो।
म खाडीचौरतिर जानु पर्यो भने काका, खाडीचौर। यो हेलमेटै खत्तम रहेछ क्या, एकदम लुक्छु क्या। मलाई पुग्ने भए किन मलाई पुग्ने भए किन। कस्तो दामी भ्युज देख्छ क्या है हामीलाई। Oh my God.
हिँड्नु भयो? ए हजुर, बाई बाई। रोडमै खेलेर बसेको छ भाइ। आमामामा, रोडमै खेलाएको छ त है। आँखामा त। आँखामै किरा परेर।
हुने पानी पर्ला जस्तो छ गाइज। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। मेरो मनको डालैमा हाल्यौ तिमीले डाई। एक्लो जीवनको प्रब्लम भुलेर। समुद्रभरि गयो मैले डुलायो गाउँ र घरका। तर पनि यो मन किन उतैतिर जान्छ घरको याद आउने। पटटटटट गर्छ है। एक, दुई, तिन लाइनको तेल छ। तिम्रो जस्तो मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाउ मलाई तिम्रो जस्तो मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, नबोलाउ मलाई निठुरी पनि, तिम्रो जस्तो माया। म पहिला पढाएको स्कुल यार यो। ओहो, आज मैले माइक युज गरेको छैन, अस्ति माइकै गायब भएर। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ पनि मन छ, रुनु पनि मन छ, तर पनि यो मन किन कतैतिर जान्छ। कस्तो मेरो स्कुटर कसरी हल्लिरहेको यार। What's happened to my scooter? Sallaghari Family Resort.
लाग्छ होला। घाम पानी भयो भने त स्यालको बिहे हुन्छ अरे भनेर सुन्या हो। के भयो त यो? ओहो, घाम त खतरै लाग्यो, घाम लाग्यो। यादले मलाई अजबै बनायो। के भएको? पानी नि पर्छ, घाम नि पर्छ त यार। मेरो चैन पेन सब उजडा, जालिम नजर हटाले बर्बाद हो रहा है। कोटेश्वर क्याम्पसको भर्ना पनि यहाँसम्म छ यार। This is Tupisang Sunkoshi. तर पनि यो मन किन उतैतिर जान्छ। Oh my God. यस्तो गरेर आउँछ नि पछाडिबाट आउने त हनसन केही दिँदैन पो। लुकिङ ग्लास हेर्न नि बिर्सेपछि त कहिलेकाहीँ त तर्सिन्छ हौ। होइन, पछाडिबाट आइएछ के भनेर क्या। स्कुटरको नि भ्लग हुँदो रहेछ होइन संसारमा। पहिलोचोटि स्कुटरको भ्लग बनाएको अरे लास्टमा। मन भइसकेपछि त जेमा नि भ्लग बनाउनु मिल्यो नि त होइन गाइज। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। म एकदम स्लो चलाउँछु है, किनकि मलाई खासै सन्चो हुँदैन स्कुटरहरू चलाएर। अब भरे त थलाइ पर्छु होला, तर कहिलेकाहीँ चलाउनु पर्छ भन्ने लागेर मात्रै हो। आया पुरै दुखिसकेको छ नि जिउ त, करक्कै भइसक्यो नि करक्कै। कस्तो अलिअलि पानी नि परिरहेछ, अलिअलि घाम पनि लागिरहेछ। के मौसम हो गाइज यो? 8 जुलाई। जाऊ भाइ जाऊ। म त सिधै साइड लगाइदिने हो नि त। नाच्न पनि मन छ, टप्ने भन्ने नै छैन गाइस, टप्ने भन्ने छैन। यत्तिको चाहिँ हुनुपर्छ। गाउँ बजारको अझै 7 किलो पो चढाउनु बाँकी छ त भाइ। मैले यस्तै पारा भने त 1 घन्टाकै भ्लग बनिन्छ जस्तो छ यार। Oh my God. यस्तरी हिँडेको छ नि, आँखा चाहिँ भुइँमा हेरेको छैन। कहाँ थिएँ? यहाँ त घाम लाग्छ नि यार। आमामा, हाम्रो घरतिर त बाफ्रे घामै लाग्दैन हौ।
लेक भन्ने चाहिँ लेखै हुने हो क्या, लुगै सुक्दैन। It's 7 kilo. Wow, कस्तो खतरा मौसम भइरहेको यार, दामी देखिरह होला भ्यू त रे। मोबाइल चलायो भए भ्यू राम्रो देख्ने हो होइन, थाहै छैन मोबाइल चलाएछ छैन। मोबाइलको ध्यान दियो भने रोडमा कसले ध्यान दिन्छ फेरि। 7 किलोको मन्दिर। हेलमेट चाहिँ लास्टै खुकुलो भएछ क्या गाइज, अहिले आएर रियलाइज भयो। मोबाइलमा राखेपछि त मोबाइलतिरै तान्ने कि हेलमेटले त। हाम्रो यो सडक चाहिँ पुरा खुल्ला हुन्छ क्या। कस्तो तातो हावा फालेर गयो यार बसले। एक नले बन्दुक मेरो, दुई नले बन्दुक मृगलाई ताकेको। फेरि झ्याउँ आयो भने त आइहाल्यो नि होइन, ओहो भन्दैछु। यस्तो मोडमा चाहिँ फ्याट्टै आइहाल्छ क्या, फ्याट्टै। फ्याट्टै आएपछि चाहिँ लास्टै गाह्रो हुन्छ क्या फेरि। सावधान, दुर्घटनाग्रसित क्षेत्र रे। फेरि दिदीलाई कोसेली पनि छ गाइस, काँक्रा काँक्रा कोसेली बोकेर हिँडिरहेको छ दिदीलाई। यहाँ नि साङ्ग्रो बाटो, फेरि आफूले रोडमा चलाउन आन्न भनिन्छ क्या। शिवाय हरु हरु बसायो बसायो। अर्को नि बसायो, बसाइरहन्छ हाम्रो यो सडक नि। ओहो, तातो हावा फालेर गयो यार यसले। डेन्जर डेन्जर इलाका आयो, डेन्जर। बट स्लोली स्लोली। के हो सडक त तलतिर तलतिर भाँसिएको छ त यार यो सडक त। ओमा हो, एकैचोटि सिधै तल पो भाँसिएछ त। लास्टै गाह्रो पर्छ क्या मलाई फेरि। आया आयामा नउफार्न नउफारौँ भने नि उफ्रिहाल्छ हिँडेपछि त होइन। हेर्छ यार मलाई, भ्लग बनायो भनेर होला। यहाँ आँखामा धुलो परिसक्यो तैपनि रोए रोए भयो भने भ्लग बनाइरह। तिम्रो जस्तो थोपा थोपा त्यो नदी बन्दै आज सागर भो, हाम्रो माया हाम्रो माया। गीत पनि फेरि मलाई खतरा खतरा आउँछ क्या। यहाँ खम्बै लडिसकेछ। हाम्रो माया। ओ उल्ले उल्ले आया आया आया। हेलमेट सरेर होइन मेरो क्यामेरा त कस्तो आइरहेछ भनेर थाहा छैन।
भएछ यार तेल त। मैले त आज तेल पाएन भने त बर्बाद हुन्छ त, खतम हुन्छ यार। ब्ल्याकमा किन्नुपर्छ, ब्ल्याकमा, ब्ल्याकमा किन्नुपर्छ है, ब्ल्याकमा। प्लिज हेलमेट ज्यू। कस्तो तल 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 आएको साँच्चै। जे भयो नि बेसी भने बेसी हो क्या। घाम त चटक्कै लगाइरह यार। मलाई यो लास्ट अलिक डर डर लाग्छ कि यो मोडहरूतिर चाहिँ, मासतिरको मोडतिर, अहिले डेन्जर लेखेको मोडतिर धन्न गाडीहरू चाहिँ भेटिरहेको हुन्छ क्या। पछाडिबाट त केही आउँदै छैन। तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडे म, आँखा त्यहीँ छोडेर मन मात्रै लिएर हिँड्दैछु गाइज म। सफा मन। ए ए मेरो ड्याडीको मामा घर आयो, मामा घर ड्याडीको। कम लाग्छ त आया, हातै दुखेछ। 26, 31, 33, 35। लास्टै स्लो हिँड्छु नि त म त फेरि। अन्त हतार गरेर नि त्यही खाटचोर पुग्ने हो, दिदी घर जान लाग्यो क्या। यहाँ त आमा दिदीहरूकोमा त कस्तो घाम लाग्ने हो। हाम्रो घरतिर गयो भने त जाडोले ज्याकेट लाउनु पर्छ, ज्याकेट। यहाँको सडक चाहिँ पुरा पिच भएछ गाइस होइन। लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ सडक चाहिँ पिच थिएन, घन्ट्याङ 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 गर्दै हिँड्नु पर्थ्यो। सो क्वाइट इजी भइसक्यो। कस्तो हातै झन्झनै छ यार, मलाई त निदाएको जस्तो भयो त। यत्तिको चाहिँ हुनुपर्छ हेलमेट मलाई एकदम चलाउनु। कस्तो गिर्खै गिर्खा, मलाई फेरि यो गिर्खा गिर्खामा लास्टै डर लाग्छ। यसरी आउनुपर्छ।
Drive slow. कति नजिकै आयो बस। It's my moto vlog. नदेखाउ न। धेरै पछि पो निस्क्यो होला हो म त स्कुटरमा, लगभग 3 महिना पछाडि होला हो गाइज मैले स्कुटर चलाएको यसरी लङ बाटोमा, लङ ड्राइभमा। हामी यस्तै त हो नि ब्रो। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछु सुटुकै। खुट्टा कस्तो निन्दा। अब दिदीको घर आइपुग्न लाग्यो। I don't know my camera A working गरिरहेको छ कि छैन होइन, but I made a small moto vlog for you guys. ऊ त्यहाँ हो मेरो दिदीको घर चाहिँ, ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब म त्यहीँ जाने हो। छूने से जल जाएंगे। हो, लामसाङ्गुको दृश्य पनि देख्न त देखिन्छ कि देखिँदैन के त, यहाँबाट चाहिँ लामसाङ्गुको दृश्य पनि देखिँदो रहेछ होइन। ल, ऊ त्यो चाहिँ हो मेरो देवक दिदीको घर। So finally I arrive. हेर्न पऱ्यो नि। आमामा, क्याबिन चिप्लो, खतरा चिप्लो रहेछ। अब यहाँनिर हो। नमस्कार मम्मी। ए, म आउँदैछु त। उतै स्कुटरमा आएको। देवकी खोइ? ए ल, finally. Hello, hello, welcome. Hello Dolu, ओ Dolu, Dolu, यहाँ हेर न। ए, हेर त यहाँ, तिमी आएको छ कि छैन?
ल।
अहिले पछि हेर्नु। खै, where is your mummy?
यस्तो।
कहाँ?
यस्तो।
आमा नि त।
रुम सफा गर्न लागेको।
ल।
के भ्लग हो कि के हो?
भ्लग चाहिँ हो होइन।
नभएर यस्तो।
ओ my God, ती डोलुले देख्यो। यहाँ चाहिँ मेरो दिदी आइगर। ल, यो चाहिँ हाँस्य। यहाँ हाम्रो डोलुसँग भेट भइसकेको छ। यहाँ हेर छोरी, यहाँ हेर न।
यता। यता बुनिन।
हेर न, यहाँ हेर त यी। आहा, सानीसँग भेट भइसकेको छ। अब हामी गफ गफ गर्छौँ होइन। दिदीको घरमा आइसक्यो, अलि अहिले पछि देखाउँला।
भ्लग गरे, भ्लग कति यहाँ
के भएको यसको यहाँ?
त्यस्तो चायाहरू।
चाया।
चाया हो। ऐ डोलु, यो डोलु त घटिन्छ क्या अहिले?
अँ, बिरामी भयो।
ए ल, अब हामी अहिले पछि भेटौँ। ल ल, हामी खेलिरहेछौँ सानी छोरी दुवैजना। कुम काउ खाउ। हेऱ्यौ डोलु, यहाँ हेर न छानीलाई, नहेर्ने। ए ओहो, कति राम्रो हामी।
कपाल उता।
आहा।
यता यता हेर न।
उसले हेर्दैन, म तानै छु, भोलिपछि हेर्छु तानीलाई भन्थ्यो हात।
ल गयो ल। अहिले शीतल शीतल भयो हुन चाहिँ। अब म खाडीचोर जानुपर्छ यार, यहीँ 2 बजिसक्यो। ओ my God. मैले झोला त छोडेको थिइनँ मम्मी, झोला त छोडेको थिइनँ फेरि। अँ, अर्को छैन, यही छ। अहिले पछि त्यहाँनिर राख्दिनँ अनि यसमै मिलाएर हालौँ, लड्छ। ल। बुझिनँ, के रे? ए, अहिले पछि राख्थेँ ल, हिँडिहालेँ। बिर्सेर हिँडेछु अनि ज्याकेट चाहिँ बिर्सेर हिँडेछु क्या। मेरो स्कुटर यहाँ छ। अब म जानुपर्ने हुन्छ गाइज। कस्तो मलाई यो ब्याग पेल्न भनेपछि हिजो आज। हल्का छ नि। पर्सै बिग्रियो बिर्सेर, पर्सै बिग्रियो, बिर्सेर हिँडेछु यार।
पर्स नै बिर्सेपछि काम लाग्ला त। देवा कि पर्सै बिर्सेछु भने। कोठामै होला। म चाहिँ अनि अहिले पैसा सोइसी तिर्ने बेलामा त नहुने रहेछ नि त। यस्तो पाराले नि हुन्छ त। लास्टै क्या। आज चाहिँ मलाई ढिलाइ भइसक्यो। त्यसपछि रेकर्ड भयो होला भनेको त मेमोरी फुल भएर मैले रेकर्डै गर्न सकिनँ रहेछु है। खाडीचोकको दृश्य मैले देखाउन पाइनँ, सरी गाइज। ल, म चाहिँ यहाँनिर तेल उसमा आएको छु होइन।
फाइनली गाइस, म चाहिँ घरमा आइसकेको छु। अब मेरो हालत त यस्तै भइहाल्यो होइन, म चाहिँ रेस्ट गरिरहेको छु। सो मेरो फर्स्ट मोटो भ्लग हजुरहरूलाई कस्तो लाग्यो? स्कुटरमा हेलमेट र हेलमेट, स्कुटरको हेलमेटमा टक्क क्यामेरा राखेर होइन बनाएको भ्लग होइन। अलिकति मिहिनेत त गरेको छु, मोबाइल पनि झ्याराममा गयो है, फर्स्ट टाइम भएर होला होइन। मेरो भ्लग चाहिँ कस्तो लाग्छ प्लिज हेरेर सेयर, सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्न नभुल्नु होला। यस्तो यो मोटो भ्लग चाहिँ कस्तो हुने रहेछ है। सो त्यही भन्न चाहेँ। अब त्यही हो, अरू के भन्ने, किप सपोर्टिङ। अब बाई।